त सुभाष घिसिङको रोयल्टी खाने भन्छ नि, सुभाष घिसिङ, सुभाष घिसिङ, सुभाष घिसिङ, अचम्म लाग्छ मलाई चाहिँ क्या। सुभाष घिसिङको तिमी को थियौ प्रश्न क्या उहाँहरूलाई, तिमी को थियौ? यो परिस्थिति सिर्जना चाहिँ दुई चारजना व्यक्तिहरूले भयो, जसलाई म नाम लिन चाहदिनँ। 65 इन्चको छाती हुनुपर्छ सचेत गौतमलाई जिएनएलएफबाट निकाल्नुको लागि। कसैको ब्याकग्राउन्डमा पार्टी चलाउनु हुँदैन, प्रेसिडेन्ट हो, प्रेसिडेन्ट जस्तो भएर बस्नुपर्छ।
भन्नेहरू एकदमै अब उनीहरूले अब राजनीतिक ज्ञान नभएको होला, या जिम्बालाई नचिनेको होला, या जिम्बाप्रति आरिस भएको होला। जिम्बाले हरियो झन्डालाई, सुभाषवादलाई बिगारेको छ कि सपारेको छ, त्यो त महाकाल बाबामा घुम्ने ढेँडोहरूलाई पनि थाहा छ। उहाँले त अध्यक्षलाई च्यालेन्ज गरेपछि अध्यक्षलाई सोध्नुपर्छ।
होइन, त्यसमा तपाईँको मेन्सन त तपाईँको नाम पनि भयो।
मेरो नाम उहाँले मेन्सन गरेको छैन।
गरेको छ।
गरेको छैन, नभए त मुद्दा हालिहाल्थेँ नि म। मेरो नाम मेन्सन गरेको भए त म मुद्दा हालिहाल्थेँ।